नमस्ते, यहाँलाई स्वागत छ हाम्रो च्यानल सोल टेक कान्छीमा। आज तपाईँलाई म सानो भिडियो देखाउन चाहन्छु एकदम छोटो समयमा। आज चाहिँ विशेष गरी तपाईँलाई कम्प्युटर ल्यापटपमा तपाईँको फ्री सफ्टवेयर अडासिटी प्रयोग गरेर तपाईँले नर्मली कुनै पनि गीतको कराओके अथवा म्युजिक ट्र्याक कसरी बनाउन सक्नुहुन्छ अथवा गीतको भोकल कसरी रिमुभ गर्न सकिन्छ भन्ने कुरा देखाउन चाहन्छु। सिम्पली तपाईँलाई यो मेरो कम्प्युटरको स्क्रिन हो, तपाईँले डाउनलोड गर्नुपर्ने छ अडासिटी। अडासिटी तपाईँलाई कसरी डाउनलोड गर्ने भन्ने कुरामा मैले अगाडि नै भिडियो बनाएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ भने तपाईँले गुगलमा गएर सिम्पली सर्च गर्न सक्नुहुन्छ अडासिटी भनेर, तपाईँले त्यहाँबाट फ्री डाउनलोड गर्न सक्नुहुन्छ। कुनै पनि झन्झटिलो छैन, कुनै रजिस्ट्रेसन त्यस्तै गरी कुनै पनि पैसा शुल्क तिर्नु पर्दैन। म आज विशेष गरी एउटा गीतको भोकल रिमुभ गर्ने कोसिस गर्नेछु। यहाँ एउटा गीत छ, म प्ले गर्छु, यसलाई म फरवर्ड गर्छु। यो गीत रहेको छ माछी मिठो असल सभा खोला। यो गीत भनेको हाम्रो दक्षिण राईले गाउनुभएको हो। यस गीतमा मेरो पनि शब्द रहेको छ। हामीले केही वर्ष अगाडि एउटा एल्बम गरेका थियौँ, जुन कलेक्सन एल्बममा समावेश भएको गीत। आज म यसको भोकल रिमुभ गरेर देखाउनेछु। यो MP3 साइजमा छ। MP3 size input गर्दाखेरि यो अडासिटीले सपोर्ट गर्दैन, त्यसकारण हामी यसलाई कन्भर्ट गर्नेछौँ सर्वप्रथम। त्यसकारण मेरो जो कन्भर्टर छ, यहाँ कन्भर्टर म त्यसपछि यहाँ ड्र्याग गर्छ अथवा एडजस्ट गर्नेछु। यतिखेर म यहाँ गीत ल्याउनेछु, म एड्रेसमा गर्नेछु। त्यस्तै गरी म जानेछु माई पिसीको मेरो, र यहाँ म सर्च गर्नेछु भिडियो डाउनलोड कहाँ रहेछ। पिसीले यसरी गरेन लाइब्रेरी, ओके ड्र गर्नेछु यहाँबाट डाइरेक्टली र यहाँ हामी पेस्ट गर्नेछौँ। यहाँ छ, म यसलाई कन्भर्ट वेबमा गर्नेछु। यहाँबाट यो कन्भर्टर हो मेरो, एनी भिडियो कन्भर्टर या विभिन्न फर्मेटहरू छ। हामीले वेब भर्जनमा लानुपर्ने हुन्छ। म त्यतिखेर वेब भर्जन लानेछु। मेरो अलरेडी सिलेक्टेड छ वेब भर्जन, विभिन्न भर्जन यहाँ कन्भर्ट now भनेको छ। कन्भर्ट नाउमा क्लिक गरेर यो कन्भर्ट गर्नेछु हामी वेब भर्जनमा है। कन्भर्टिङ हुँदैछ, एकदम छोटो समय छिटो कन्भर्ट गर्छ। सिधै तपाईँले कन्भर्ट गर्नु होला, तपाईँको वेब भर्जन छ भने कन्भर्ट गर्नु जरुरी पर्दैन। यो सक्सेस भइसकेको छ, यहाँ आइरहेको छ। यो चाहिँ वेब भर्जन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसलाई हामी सिम्पली उठाएर हाम्रो अडासिटीमा लाउनेछौँ र यसलाई ओके बटन क्लिक गरेँ। यहाँ कपी पेस्ट हुनेछ डाइरेक्टली। तपाईँले दुई देख्नुहुन्छ, यहाँ माथिल्लो एक साइड, तल एक साइड। यो स्टेरियो भर्जनमा छ। माथि मिठो एकचोटि प्ले गरेर हेरौँ। र सिम्पली छ है फ्री भर्जन, यो निकै पावरफुल, फ्रीमा पनि धेरै पावरफुल सफ्टवेयर मानिन्छ। र यसलाई सिम्पली तपाईँले दुई तिन तरिकाबाट चाहिँ गर्न सक्नुहुन्छ, भोकल रिमुभ गर्न सक्नुहुन्छ। पहिलो एउटा सजिलो म तपाईँलाई भोकल रिमुभ गर्ने देखाउँछु। यो तपाईँले देख्न सक्नुहुन्छ माथि बारमा file edit view transport tracks generate effect चाहिँ इफेक्टमा जानु होला। इफेक्टमा क्लिक गरेर चाहिँ तपाईँले स्क्रोल डाउन गर्नु होला। तल छ तपाईँले यहाँ धेरै छन् है, तल एउटा बटन छ, स्क्रोल डाउन गर्नु होला। तपाईँले यसरी गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ धेरै स्क्रोल डाउन गर्नु होला है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ भोकल रिमुभर भनेर यहाँ देख्न सक्नुहुन्छ है। यसले भोकल रिमुभरलाई क्लिक गर्नु होला। म भोकल रिमुभ क्लिक गर्छु। यहाँ तपाईँको डिफल्ट सेटिङहरू छ है, डिफल्ट सेटिङहरू छ। त्यसपछि तपाईँले यहाँ सेटिङ पनि गर्न सक्नुहुन्छ आफ्नो तरिकाबाट। सिम्पली म डिफल्ट सेटिङमा राख्न चाहन्छु। यहाँले तपाईँले प्रिभ्यू पनि दिन सक्नुहुन्छ। सिम्पली प्रिभ्यू गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको अगाडि गीत हुँदैन, किनभने म्युजिक बजिरहेको हुन्छ। प्रिभ्यू भनेको छोटो समयको हुन्छ, त्यस कारण तपाईँले देख्न सक्नुहुन्न। म ओकेबाट क्लिक गर्छु, यो एप्लाइङ हुँदैछ है, भोकल रिमुभ एप्लाइङ हुँदैछ। यो लगभग भोकल रिमुभ भइसकेको छ सर्टकटमा। एकचोटि प्ले गरेर देखाउँ। हजुर, यसरी तपाईँले भोकल रिमुभ गर्न सक्नुहुन्छ। यो एकदम अहिले अघि गाढा गाढा भोकल थियो, अहिले त्यो भोकल रिमुभ भएर ब्याकग्राउन्डमा सुनिन्छ, थोरै मात्रामा सुनिन्छ, त्यति धेरै सुनिँदैन। कारण के हुन्छ भने यो तपाईँको फ्री सफ्टवेयर भएको कारण त्यति राम्रो धेरै अब भोकल रिमुभ पनि हुँदैन। यद्यपि तपाईँको म्युजिकको मिक्सिङको क्रममा, गीत मिक्सिङको क्रममा त्यो जुन चाहिँ भोकललाई चाहिँ दायाँ बायाँ लागेको हुन्छ। त्यसकारण मिक्सिङको आधारमा पनि यो भोकल रिमुभ हुने नहुने कुरा यहाँबाट प्रष्ट हुन्छ। यसरी भोकल रिमुभ भइसकेको छ। यो एउटा एकदम सजिलो तरिका हो। हजुर, पक्कै पनि यतिको त अब राम्रै मान्न सकिन्छ है। फ्री सफ्टवेयरमा हामीले सजिलोसँग भोकल रिमुभ गर्दा यतिको बेटर मान्न सकिन्छ। र यसलाई तपाईँले कराओके बनाउनु भयो एकदमै वान स्टेपमा है। तपाईँले वान स्टेपमा चाहिँ यहाँबाट तपाईँले एक्सपोर्ट अडियो गरेर तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेपछि माछी मिठो नाम तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। त यतिको छोडेर एक्सपोर्ट गर्छु, ओके गर्छु। यहाँ तपाईँले डिटेलै दिन सक्नुहुन्छ। मेरो अलरेडी आर्टिस्टको नाम छ दक्षिण लिरिक्स सन्तोष रहेछ, एल्बमको नाम the creation छ। यो डिफल्ट थियो, तपाईँले फेरि सेटिङ गर्न सक्नुहुन्छ। ओके गर्छु म। यो सेभिङ हुँदैछ। तपाईँलाई म देखाउने छु कहाँ बस्यो हाम्रो भन्ने कुरा। म डकुमेन्टमा जान्छु। हाम्रो गीतको थियो नाम माछी मिठो, त्यस कारण म माछी मिठो खोज्नेछु। माछी मिठो यहाँ आएको छ। यसलाई राइट क्लिक गर्छु र यति बेला राइट क्लिक गरेपछि ओपन विथ गर्नेछु र भिएलसी प्लेयरबाट क्लिक गर्नेछु। फाइनल कराओके हाम्रो यस्तो बन्यो। हजुर, यो चाहिँ हाम्रो फाइनल कराओके हो। हामीले चाहिँ फ्री सफ्टवेयर अडोसिटी प्रयोग गरेर हामीले भोकल रिमुभ गऱ्यौँ। तपाईँले कुनै पनि गीतहरूको भोकल यसरी रिमुभ गरेर सामान्य किसिमको कराओके बनाएर गीतहरू गाउन सक्नुहुन्छ। म यहाँलाई फेरि जानकारी गराउँ कि एउटा फ्री सफ्टवेयर हो जुन कि तपाईँले गुगलबाट सजिलै डाउनलोड गर्न सकिन्छ। त्यसकारण तपाईँले भने जस्तो सबै आवाज अथवा भोकल रिमुभ गर्न सक्नुहुन्न। यसमा केही हदसम्म त पछाडि भोकल रहन्छ। र अर्को कुरा के पनि हो भने तपाईँको गीतको मिक्सिङ अनुसार जुन कि स्टुडियोमा गीत लास्ट रेकर्डिङ गरिसकेपछि मिक्सिङ गर्ने क्रम हुन्छ, मिक्सिङको क्रममा के कस्तो फर्मेटमा बनाइएको हुन्छ त्यसको आधारमा पनि भोकल रिमुभ हुने र नहुने कुरा भर पर्दछ। मलाई लाग्छ तपाईँलाई यो भिडियो एकदमै मन परेको छ होला। तपाईँले यो गीत यदि अब यो हाम्रो मैले अघि पनि भने यो गीतहरू हाम्रो गीत आफ्नै गीत हो, त्यसकारण तपाईँले यो गीतहरू सुन्न चाहनु देख्न चाहनुभयो भने मेरो सन्तोष राई किराँती युट्युब च्यानल छ, त्यसमा पनि मैले अपलोड गरेको छु गीतहरू छ the creation एल्बमको, त्यसबाट तपाईँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। भिडियो यहाँलाई हेल्पफुल रह्यो भन्ने हामीले अपेक्षा गरेको छु। हेल्पफुल रहेको छ भने यहाँलाई खुसी लागेको छ भने कृपया सेयर गरिदिनु होला, लाइक गरिदिनुहोस्। त्यसपछि तपाईँलाई मनमा लागेको कुरा तल कमेन्टमा लेखिदिनु होला। आजको भिडियोमा म यति नै, भोलि अब अर्को भिडियोमा भेट्ने बाचाको साथमा यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँको दिन सुखमय बितोस्, शुभमय बितोस्। नमस्ते साथीहरू, यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानल सोल्टिनी कान्छीमा। म हुँ सन्तोष र फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा। विभिन्न किसिमका गीत सङ्गीतदेखि लिएर मनोरञ्जनात्मक भिडियो तथा विभिन्न तालिम भिडियोहरू प्रस्तुत हुने हाम्रो च्यानल सिक्ने सिकाउने, हाँस्ने हँसाउने, नेपालमै सिक्नको लागि र नेपालीमा सिक्नको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। यहाँले सब्सक्राइब गर्नुभएको छ भने यहाँलाई मुरी मुरी धन्यवाद छ। अब सब्सक्राइब गर्नुभएको छैन भने आज यहाँले तलको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामी दिन प्रतिदिन नयाँ कुराहरू सिकाउने कोसिस गर्नेछौँ। नमस्ते साथीहरू, यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानल सोल्टिनी कान्छीमा। म हुँ सन्तोष र फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा। विभिन्न किसिमका गीत सङ्गीतदेखि लिएर मनोरञ्जनात्मक भिडियो तथा विभिन्न तालिम भिडियोहरू प्रस्तुत हुने हाम्रो च्यानल सिक्ने सिकाउने, हाँस्ने हँसाउने, नेपालमै सिक्नको लागि र नेपालीमा सिक्नको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। यहाँले सब्सक्राइब गर्नुभएको छ भने यहाँलाई मुरी मुरी धन्यवाद छ। अब सब्सक्राइब गर्नुभएको छैन भने आज यहाँले तलको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामी दिन प्रतिदिन नयाँ कुराहरू सिकाउने कोसिस गर्नेछौँ। भिडियो पक्कै पनि यहाँलाई मन परेको हुनुपर्छ। मन परेको छ भने लाइक, सेयर, त्यस्तै गरी आफ्नो मनमा लागेको कुरा कमेन्टमा लेख्न सक्नुहुनेछ। र बाँकी भिडियोमा भेट्ने बाचाको साथमा यहाँहरूको सामुबाट बिदा हुन चाहन्छौँ। यहाँको दिन सुखमय बितोस्। जय हिन्द।